जुन घटना घटिरहेको छ त्यसकै बारेमा बनाएको छौँ भनौँ अहिले।
हाम्रो चिनजान पहिल्यैदेखि हो, मेरो भान्जा हो उहाँ चाहिँ होइन, मामा भान्जा। लाएर आएको होइन कि हामीले बनाएको साइनो हो यो।
बनाएको छैन।
हाम्रो लगभग 2-3 वर्षै भयो भेटघाट भए।
भइसक्यो।
अहिलेसम्म राम्रै छ।
सुपरस्टार हुँदै हुनुहुन्छ उहाँ पनि।
यो रोमान्टिक टाइपको डान्सिङ भनौँ न एउटा हैन, लभ सङ जस्तै हो।
अहिलेको जेनेरेसनले रुचाउने।
अनि अहिलेको जेनेरेसन रुचाउने, फेसबुकबाटै च्याटिङ हुन्छ, फेसबुकमै ब्रेकअप हुन्छ, त्यस्तो टाइपको गीत छ।
च्याटिङ र एक दुई फेसबुक लभ चाहिँ पऱ्यो मेरो पनि, तर भेट्नुभन्दा अगाडि ब्रेकअप पनि भयो। 1 इयर चाहिँ भइसक्यो ब्रेकअप भएको। हजुर।
एसटीके अनलाइन खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। आज चाहिँ मैले छुट्टै प्रस्तुति लिएर उपस्थित भएको छु। एकदमै नयाँ प्रस्तुति रहेको छ। हामी अहिले ओयान पार्कको अपोजिट रेस्टुरेन्टमा रहेका छौँ। सो यहाँ चाहिँ सङको सुटिङ भइरहेछ अनि सो त्यही सङमा चाहिँ हामी थोरै रिपोर्ट अनि साथै उहाँहरूसँग छोटो मिठो कुराकानीहरू गरिरहेका छौँ। सो लागौँ उहाँहरूको कुराकानीतर्फ। दर्शकवृन्द, मेरो साथमा हुनुहुन्छ यसै माया कस्तो कस्तो भन्ने गीतका सिङ्गर हुनुहुन्छ अनि त्यस्तै गरी मोडल पनि हुनुहुन्छ। स्वागत गरौँ दुवैजनालाई।
नमस्कार नमस्कार, S3K online खबर हेरिराख्नु भएको सम्पूर्णलाई
Thank you, thank you.
नमस्ते भन्नुहुन्छ।
नमस्कार।
ओके, कस्तो खालको गीत हो यो?
यो एउटा ट्रेजेडी लभ भनौँ, प्लस हाम्रो के भन्छन् अहिलेको चलिरहेको जेनेरेसनमा जुन घटना घटिरहेको छ त्यसकै बारेमा बनाएको छौँ भनौँ अहिले।
ओके, हजुरलाई क्वेसन, दाइसँग काम गर्दा कस्तो फिल भएको छ?
एकदमै रमाइलो भइरहेछ। हाम्रो चिनजान पहिल्यैदेखि हो, मेरो भान्जा हो उहाँ चाहिँ होइन, मामा भान्जा। हाम्रो साइनो लाएर आएको होइन कि हामीले बनाएको साइनो हो यो।
बनाएको छैन।
हाम्रो लगभग 2-3 वर्षै भयो भेटघाट भए।
भइसक्यो।
अनि भान्जासँग पनि काम गर्न जुरिरहेको थिएन, योचोटि चाहिँ जुर्यो, खुसी लागिरहेछ।
ओके, योभन्दा अगाडिको म्युजिक भिडियोहरू पनि तपाईँको धेरै आइरहेछ होइन, के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ त?
अहिलेसम्म राम्रै छ।
सुपरस्टार हुँदै हुनुहुन्छ उहाँ पनि, अहिले ट्रेन्डिङ खाइराख्नु भएको छ।
दर्शकबिन, फेरि मेरो साथमा जोडिसक्नु भएको छ है माया कस्तो कस्तो गीतको सिङ्गर अनि त्यसै गरी मोडल सिङ्गर हुनुहुन्छ कामना प्रसाई दिजु, त्यसै गरी मोडल हुनुहुन्छ सुगमित घिसिङ। सो उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। फेरि स्वागत छ दुवैजनालाई।
Thank you.
कस्तो फिल भइरहेछ सुटिङ गर्दा?
एकदम रमाइलो। हजुर।
हाम्रो सागर लम्साल जुन बले दाजु हुनुहुन्छ, उहाँसँग तपाईँको फर्स्ट प्रोजेक्ट नै हुनसक्छ,
हजुर, फर्स्ट
कतिको कम्फोर्टेबल भइरहेछ?
लाइक पहिलादेखि चिने जस्तो फिल भइरहेछ।
एकदम कम्फोर्टेबल।
हजुर, एकदम कम्फोर्टेबल।
ओके, हजुरलाई पनि यो ग्रुपमा जोइन भएर काम गर्न पाउँदा कस्तो फिल भइरहेछ?
एकदमै सजिलो सजिलो लागिरहेछ, एकदम सजिलो पनि भइरहेछ हैन। एकदम रमाइलो गीत सुटिङ भइरहेछ, एकदम रमाइलो भइरहेछ सबैजना।
ओके, यो गीतको बारेमा थोरै जानकारी गराइदिनुहोस्, कस्तो खालको गीत हो यो चाहिँ?
यो रोमान्टिक टाइपको डान्सिङ भनौँ न एउटा हैन, लभ सङ जस्तै हो।
अहिलेको जेनेरेसनले रुचाउने।
अनि अहिलेको जेनेरेसन रुचाउने, फेसबुकबाटै च्याटिङ हुन्छ, फेसबुकमै ब्रेकअप हुन्छ, त्यस्तो टाइपको गीत छ।
ओके, फेसबुकबाटै च्याट हुन्छ, फेसबुकबाटै लभ पर्छ, फेसबुकबाटै ब्रेकअप हुन्छ। सो सङ जस्तै तपाईँको अहिलेसम्म त्यस्तो केही घटनाहरू छ या छैन?
छ, टु बी अनेस्ट छ। मेरो पनि लाइक योभन्दा 3 इयर्स अगाडि फेसबुकबाटै होइन, जस्तो भनौँ न फेसबुकबाट एक दुई दिन च्याटिङ सेटिङ भएर अब डेटिङ चाहिँ म जान पाइनँ किनभने म अब्रोड थिएँ। सो तर च्याटिङ र एक दुई फेसबुक लभ चाहिँ पऱ्यो मेरो पनि, तर भेट्नुभन्दा अगाडि ब्रेकअप पनि भयो।
कति दिन जति भयो होला लगभग?
अलमोस्ट लाइक 1 इयरै गयो लभमा म च्याटिङमा मात्रै, किनभने म बाहिर थिएँ र उहाँ यहाँ नेपालमा हुनुहुन्थ्यो। तर भेट्नुभन्दा अगाडि नै हाम्रो ब्रेकअप, हजुर, मिसअन्डरस्ट्यान्डिङ भयो नि त।
ओके, हरेक दर्शकबिनहरूले हरेक यो फिल्मको कुरा मात्रै होइन कि अलिकति एक्स्ट्रा कुराहरू पनि जान्न चाहनुहुन्छ होइन? अहिले चाहिँ यो माया कस्तो कस्तो रहेछ धेरै सस्तो भन्ने गीत गाउने बेला चाहिँ ब्रेकअप भयो।
त्योभन्दा अगाडि भइसकेको थियो। लाइक अलमोस्ट लाइक भनौँ न 1 इयर चाहिँ भइसक्यो ब्रेकअप भएको। हजुर।
ओके, तपाईँ यति राम्री पनि हुनुहुन्छ होइन, सो सबैजनाले माया पनि गरिदिनु भएको छ। मुभीको लागि केही तयारी छ या छैन आगामी दिनहरूमा?
अब राम्रै टिमकोबाट राम्रै ब्यानरबाट आयो भने चाहिँ अभियसली गरिहाल्छु होइन, तर अलि रिसेन्टली चाहिँ मैले मुभी गर्छु भनेर चाहिँ के खासै सोचेको छुइनँ, किनभने म यही फिल्डबाट अघि बढ्दै जान चाहन्छु।
ओके, म्युजिक भिडियोलाई नै प्रायोरिटी दिइरहनु भएको छ।
हजुर। हजुर।
ओके, कामना दिदी, अपकमिङ प्रोजेक्ट के कस्तो छ?
आउँदैछ फेरि मेरो एउटा नयाँ गाना, एउटा ह्यान्डसम साह्रै मन परेको छ भन्ने एउटा मेरो सिङ्गल डान्सिङ गीत छ। अब होइन, मेरो गीतमा हो, अब मन त परिहाल्छ होइन।
साँच्चै मन पर्यो हजुरलाई?
त्यो गाना छ, यो पछाडि अब लगतै त्यो पनि म्युजिक भिडियो गर्दैछु। अनि छ मुभीहरूमा पनि छ गानाहरू
पहिला पनि धेरै राम्रो राम्रो गीतहरू ल्याइसक्नु भएको छ दर्शकहरूमा। सो अब हामी अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो युट्युब च्यानलहरू बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
च्यानल नाम के हो?
के भन्न चाहनुहुन्छ यो I mean अब माया गरिदिनुहोस् होइन?
S3K online खबर हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यसरी नै सब्सक्राइब पनि गरिदिनु होला अनि यसरी नै सधैँ माया पनि दिनुहोला।
ओके, हजुर के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
First of all, thank you to you अनि thank you to S3K online Khabar। जति पनि सम्पूर्ण दर्शक हुनुहुन्छ हाम्रो यो च्यानल हेरिरहनु भएको सबले लाइक, सब्सक्राइब अनि माया गरिदिनु होला। तर जब
के भयो?
मेरो यो आइरहेको प्रोजेक्टलाई सबैले माया गर्नुहुन्छ भन्ने म आशा राख्दछु।
ओके दर्शकबिन, अब आउने यो प्रोजेक्टलाई चाहिँ धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब होइन, धेरै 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 होइन अझ अगाडि बढाइदिनु होला, धेरै माया गर्नु होला। र साथै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नु होला भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते। S3K online खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। आज चाहिँ मैले छुट्टै प्रस्तुति लिएर उपस्थित भएको छु। एकदमै नयाँ प्रस्तुति रहेको छ। हामी अहिले ओयान पार्कको अपोजिट रेस्टुरेन्टमा रहेका छौँ। सो यहाँ चाहिँ सङको सुटिङ भइरहेछ अनि सो त्यही सङमा चाहिँ हामी थोरै रिपोर्ट अनि साथै उहाँहरूसँग छोटो मिठो कुराकानीहरू गरिरहेका छौँ। सो लागौँ उहाँहरूको कुराकानीतर्फ। दर्शक पनि मेरो साथमा हुनुहुन्छ यसै माया कस्तो कस्तो भन्ने गीतका I mean singer हुनुहुन्छ अनि त्यस्तै गरी मोडल पनि हुनुहुन्छ। स्वागत गरौँ दुवैजनालाई।
नमस्कार नमस्कार, S3K online खबर हेरिराख्नु भएको सम्पूर्णलाई
Thank you, thank you.
नमस्ते भन्नुहुन्छ।
नमस्कार।
ओके, कस्तो खालको गीत हो यो?
यो एउटा ट्रेजेडी लभ भनौँ प्लस हाम्रो के भन्छन् अहिलेको चलिरहेको जेनेरेसनमा जुन घटना घटिरहेको छ त्यसकै बारेमा बनाएको छौँ भनौँ अहिले।
त्यसको बारेमा बनाउनु भएको छ। ओके, हजुरलाई क्वेसन, दाइसँग काम गर्दा कस्तो फिल भएको छ?
एकदमै रमाइलो भइरहेछ। हाम्रो चिनजान पहिल्यैदेखि हो, मेरो भान्जा हो उहाँ चाहिँ होइन, मामा भान्जा। हाम्रो साइनो लाएर आएको होइन कि हामीले बनाएको साइनो हो यो।
बनाएको छैन।
हाम्रो लगभग 2-3 वर्षै भयो भेटघाट भयो।
भइसक्यो।
अनि भान्जासँग नि काम गर्न जुरिरहेको थिएन, योचोटि चाहिँ जुर्यो, खुसी लागिरहेछ।
ओके, योभन्दा अगाडिको म्युजिक भिडियोहरू पनि तपाईँको धेरै आइरहेछ होइन, के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ
अहिलेसम्म राम्रै छ।
सुपरस्टार हुँदै हुनुहुन्छ उहाँ पनि, अहिले ट्रेन्डिङ खाइराख्नु भएको छ।
दर्शकबिन? फेरि मेरो साथमा जोडिसक्नु भएको छ है माया कस्तो कस्तो गीतको सिङ्गर अनि त्यसै गरी मोडल सिङ्गर हुनुहुन्छ कामना प्रसाई दिजु, त्यसै गरी मोडल हुनुहुन्छ सुगमित घिसिङ। सो उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। फेरि स्वागत छ दुवैजनालाई।
Thank you.
कस्तो फिल भइरहेछ सुटिङ गर्दा?
एकदम रमाइलो। हजुर
हाम्रो सागर लम्साल जुन बले दाजु हुनुहुन्छ उहाँसँग तपाईँको फर्स्ट प्रोजेक्ट नै हुनसक्छ,
हजुर हजुर हजुर। फर्स्ट
कतिको कम्फोर्टेबल भइरहेछ?
लाइक यो पहिलादेखि चिने जस्तो फिल भइरहेछ।
एकदम कम्फोर्टेबल।
हजुर, एकदम कम्फोर्टेबल।
ओके, हजुरलाई पनि यो ग्रुपमा जोइन भएर काम गर्न पाउँदा कस्तो फिल भइरहेछ?
एकदमै सजिलो सजिलो लागिरहेछ, एकदम सजिलो पनि भइरहेछ होइन। एकदम रमाइलो गीत सुटिङ भइरहेछ, एकदम रमाइलो भइरहेछ सबैजना।
ओके, यो गीतको बारेमा थोरै जानकारी गराइदिनुहोस्, कस्तो खालको गीत हो यो चाहिँ?
यो रोमान्टिक टाइपको डान्सिङ भनौँ न एउटा होइन, लभ सङ जस्तै हो।
अहिलेको जेनेरेसनले रुचाउने।
अनि अहिलेको जेनेरेसन रुचाउने, फेसबुकबाटै च्याटिङ हुन्छ, फेसबुकमै ब्रेकअप हुन्छ, त्यस्तो टाइपको गीत छ।
ओके, फेसबुकबाटै च्याट हुन्छ, फेसबुकबाटै लभ पर्छ, फेसबुकबाटै ब्रेकअप हुन्छ। सो सङ जस्तै तपाईँको अहिलेसम्म त्यस्तो केही घटनाहरू छ या छैन?
छ, टु बी अनेस्ट छ। मेरो पनि लाइक योभन्दा 3 इयर्स अगाडि फेसबुकबाटै होइन, जस्तो भनौँ न फेसबुकबाट एक दुई दिन च्याटिङ सेटिङ भएर अब डेटिङ चाहिँ म जान पाइनँ किनभने म अब्रोड थिएँ। सो तर च्याटिङ र एक दुई फेसबुक लभ चाहिँ पऱ्यो मेरो पनि, तर भेट्नुभन्दा अगाडि ब्रेकअप पनि भयो।
कति दिन जति भयो होला लगभग?
अलमोस्ट लाइक 1 इयरै गयो लभमा म च्याटिङमा मात्रै, किनभने म बाहिर थिएँ र उहाँ यहाँ नेपालमा हुनुहुन्थ्यो। तर भेट्नुभन्दा अगाडि नै हाम्रो ब्रेकअप, हजुर, मिसअन्डरस्ट्यान्डिङ भयो नि त।
ओके, हरेक दर्शकबिनहरूले हरेक I mean यो फिल्मको कुरा मात्रै होइन कि अलिकति एक्स्ट्रा कुराहरू पनि जान्न चाहनुहुन्छ होइन? अहिले चाहिँ यो माया कस्तो कस्तो रहेछ धेरै सस्तो भन्ने गीत गाउने बेलामा चाहिँ ब्रेकअप भयो।
त्योभन्दा अगाडि भइसकेको थियो। लाइक अलमोस्ट लाइक भनौँ न 1 इयर जति भइसक्यो ब्रेकअप भएको। हजुर।
ओके, तपाईँ यति राम्री पनि हुनुहुन्छ होइन, सो सबैजनाले माया पनि गरिदिनु भएको छ। मुभीको लागि केही तयारी छ या छैन आगामी दिनहरूमा?
अब राम्रै टिमकोबाट राम्रै ब्यानरबाट आयो भने चाहिँ अभियसली गरिहाल्छु होइन, तर अलि रिसेन्टली चाहिँ मैले मुभी गर्छु भनेर चाहिँ के खासै सोचेको छुइनँ, किनभने म यही फिल्डबाट अघि बढ्दै जान चाहन्छु।
चाहन्छु। ओके, म्युजिक भिडियोलाई नै प्रायोरिटी दिइरहनु भएको छ।
हजुर। हजुर।
ओके कामना दिदी, अपकमिङ प्रोजेक्ट के कस्तो छ?
आउँदैछ फेरि मेरो एउटा नयाँ गाना, एउटा ह्यान्डसम साह्रै मन परेको छ भन्ने एउटा मेरो सिङ्गल डान्सिङ गीत छ। अब होइन, मेरो गीतमा हो, अब मन त परिहाल्छ होइन।
साँच्चै मन पर्यो हजुरलाई?
त्यो गाना छ, यो पछाडि अब लगतै त्यो पनि म्युजिक भिडियो गर्दैछु। अनि छ मुभीहरूमा पनि छ गानाहरू पनि।
पहिला पनि धेरै राम्रो राम्रो गीतहरू ल्याइसक्नु भएको छ दर्शकहरूमा। सो अब हामी अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो युट्युब च्यानलहरू बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
च्यानलको नाम के हो?
के भन्न चाहनुहुन्छ यो I mean अब माया गरिदिनुहोस् होइन?
S3K online खबर हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यसरी नै सब्सक्राइब पनि गरिदिनु होला अनि यसरी नै सधैँ माया पनि दिनुहोला।
ओके, हजुर के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
First of all, thank you to you अनि thank you to S3K online Khabar. जति पनि सम्पूर्ण दर्शक हुनुहुन्छ हाम्रो यो च्यानल हेरिरहनु भएको सबले लाइक, सब्सक्राइब अनि माया गरिदिनु होला। तर जब
के भयो?
मेरो यो आइरहेको प्रोजेक्टलाई सबैले माया गर्नुहुन्छ भन्ने म आशा राख्दछु।
ओके दर्शकबिन, अब आउने यो प्रोजेक्टलाई चाहिँ धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब होइन, धेरै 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 होइन, अझ अगाडि बढाइदिनु होला, धेरै माया गर्नु होला। र साथै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।